भएको छु। हाम्रा रवि लामिछानेले यो अदालतको प्रक्रिया हो। रवि लामिछानेज्यूलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई 50,000 धरौटीमा रिहा गरियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। जसरी पनि हामीलाई थाहा छ रिहा गर्दै हुन्छ। 5 मिनट, उहाँले 3 मिनट भन्नुभएको छ, 3 मिनटमा तपाईँ हाम्रै माझबाट उहाँले सबै कुरा पर्दाफास गरिदिनुहुन्छ। यो हत्या हो, यो श्रृङ्खलाबद्ध हत्या हो, यो निर्मलाको हत्याकाण्डदेखि जोडिएर आएको हत्याकाण्ड हो। अब यो सबै कुरा पर्दाफास हुन्छ भन्ने कुरा।
नमस्कार, म तेजकुमारी खड्का। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, रवि लामिछाने, रवि लामिछाने। आज 3 करोड जनताको जित भएको होइन त? आज 3 लाख धरती परेछ। अब भ्रष्टाचारीहरूको कतिवटा पैसा माथि खोज्ने, कतिवटा बलात्कारीहरू जेलमा जान्छ। अब हामी देखाउँछौँ। यो रातो अबिर रेणुकालाई लगाउन छौँ, रेणुकालाई। प्रचण्डज्यू कता हुनुहुन्छ? अब देशमा हाम्रो रवि लामिछानेसँग यो आवाजले यो सरकार डर्छ, हेर्दै जानुहोस्। रवि लामिछाने जस्तो मान्छेलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ, हामीले बनाउँछौँ, अब हेर्दै जानुहोला।
केही समयमा स्यालहरूले बाघलाई छोड्न बाध्य हुन्छ। म तपाईँहरूलाई यसैमा एउटा सानो कथा सुनाउँछु। एउटा स्याललाई भोक लागेछ, उसले मरेको बाघको छाला बोकेर अरू जनावरहरूको खाना खोज्दै हिँड्यो। तर जब ऊ साँच्चैको बाघको अगाडि पुग्यो, आफूले लाएको लुगा खोलेर बाघको लुगा खोलेर भागेको थियो। आज त्यही दिन हो यो सरकारको। आज यो बाघको सामु पुगिरहेछ, आफ्नो परिचय स्यालको भन्ने थाहा पाइसकेको छ। अब हामीले डराउने दिन सकिसकेको छ। मेरा साथी हो, तपाईँहरू भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ त्यहाँ बसेर, यदि भिडियो बनाउनु पर्छ भने म मर्न तयार छु। मर्ने तपाईँहरू होइन, मर्ने यी फटाहरू हुन्। तपाईँ मार्न सक्नुहोस्, सैद्धान्तिक लडाइँ मार्न सक्नुहोस्। यिनीहरूले राष्ट्र र राष्ट्रियतामा सम्झौता गर्यो भने हतियारका लडाइँ लड्न तयार हुनुहोस्, तर म भिडियो बनाएर मर्छु भनेर लाचार कुरा नगर्नुहोस्। अब भिडियो बनाउने होइन, यी खराब, यी स्याल हुँडाहरूलाई यो देशबाट लपेट्ने हो। तपाईँहरूलाई म अवगत गराउँछु, बाबुराम भट्टराईको केही दिन अगाडि, केही महिना अगाडि भिडियो आएको थियो। पुष्प कमल, पुष्प प्रचण्डले 3 अरबभन्दा बढी खाएको म सबुत छ भनेको छ। आज जेल रवि लामिछाने होइन, प्रचण्डले बाबुराम भन्नुपर्छ। तपाईँहरूलाई संसदमा उठेको कुरा म सुनाउँछु। संसदमा कि बिना मगरको दोष छ कि बिना मगरको सचिवको दोष छ, दुईटैले एकअर्कालाई आरोप लगाएको थियो, घुस मागेको आरोप लगाएको थियो। आज रवि लामिछाने होइन देशमा, कि चाहिँ बिना मगर जेलमा बस्नुपर्छ कि त्यो सचिव बस्नुपर्छ। पानी खानबाट वञ्चित गरेको छ। आज तपाईँ हामीले आफूलाई युवा ठान्दै जाँदा युवाको दोष देखाउनुहोस्, युवा भएर जानुहोस्। मर्ने कुरा होइन, मार्ने कुरा। मार्न तपाईँ सैद्धान्तिक लडाइँ मार्न सक्नुहुन्छ। यिनीहरूभन्दा तपाईँको आफ्नो आत्मविश्वास, आफ्नो बौद्धिकता देखाउन सक्नुहुन्छ। हामीसँग जसरी आज रवि लामिछाने फसेको छ, भोलि धेरै मान्छेहरू फसिन सक्छौँ। अब यो एउटा गाडी लिएर पटक पटक होइन, आवश्यकता परे तपाईँ हामी सिंहदरबार घेर्ने। एउटा गाडीमा बसेर 2 मिनटको वक्तव्यले हामी यो देश सुधार्न सक्दैनौँ। मेरो 2 मिनटको विचारले म केही गर्न सक्दिनँ। मौका तपाईँ हामी सबैले पाउनुपर्छ। अर्को अब कुनै फेरि यो देशका कुनै तारालाई यो सरकार, यो दुष्ट संस्कार, यो घृणित सरकारले यदि गर्यो भने यो रोडमा आएर धन्यवाद प्रहरी भन्दै बस्ने होइन, सिंहदरबार गर्ने। सिंहदरबारमा 1 महिनासम्म त्यहाँका मन्त्री सांसद जति पनि छन्, तपाईँ हामीले तिरेको ट्याक्सबाट खाना खान बसेका, 1 महिना पानी नखुवाइकन राख्नु यो देशको रवि लामिछाने होइन, ज्ञानेन्द्र शाही होइन। यो देशको हरेक मान्छे आफ्नो सार्वभौमिकता बचाउन सक्नुहुन्छ। हामी 2 मिनटको भाषणले केही पनि हुँदैन।
देश नै रोएको छ, हामी सबै रोएका छौँ। म त यति दिनदेखि रविलाई राखेदेखिबाट मलाई खाना पनि खान मन लागेको छैन। मैले घरमा।
दुःख पाउनु भएको छ, घाम पानी नभनिकन सरकारमा बस्ने, न्यायालयमा बस्ने, पुलिस प्रशासन सबैलाई म हात जोडेर निवेदन गर्छु कि छिटो यो न्याय दिनुहोस्। रवि भनेको हामी सबैको छोरा छोरी नातिना सबैको हाम्रो मान्छे हो। सबैले आफ्नो नहुनेले पनि मेरो छ भनेर कति उ गरिराखिएको थियो। मलाई धेरै बोल्न पनि आउँदैन होइन, म कुनै पार्टीमा पनि सहमत छैन। मैले यति अन्याय र पीडा म पनि सहिरहेको छु, सबैले सहिरहेको हुनाले हाम्रो रवि प्राणभन्दा प्यारो छ, हाम्रो नेपाल हाम्रो रवि प्राणभन्दा प्यारो छ। छिट्टो रिहा गरिदिनु सबैले, सबैलाई शुभ शान्ति होस्। नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाल आमा। नेपाल आमालाई नरुवाउनुहोस्, तपाईँहरूलाई फलिफाप हुँदैन। धन्यवाद।
धन्यवाद।
संविधान हामी पनि चाहन्छौँ, हामी पनि आतुर छौँ विकास होस्, समृद्धि होस् भनेर। आखिर किन भन्दैछौँ केपी ओलीजी मुर्दाबाद, प्रचण्डजी मुर्दाबाद। आखिर त्यो पनि आउनेछ, जय जय राष्ट्र भन्ने पनि दिन आउनेछ। त्यसपछि ओलीजीलाई पनि हामीले सम्मान गर्ने दिन आउनेछ। राम्रो कामको समर्थन गर्नुपर्छ। त्यसैले न्याय र सत्यको लागि हामी आवाज उठाउँ भनेर यो बुलन्द आवाज लिएर आएका हाम्रा राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने कहिले पनि नडराउनु, कहिले पनि नडराउनु, नराम्रो काम चाहिँ गर्दै नगर्नु है। फेरि हामीले राम्रो कामको समर्थन गर्नुपर्छ। त्यसैले रवि लामिछानेको समर्थन गर्नेछौँ। हामी चितवनबाट आएको अपडेट चाहिँ के छ भने 26जना कुराले जुन बहस गर्नुभएको छ त्यो चाहिँ सकिसकेको छ। अब हामीलाई केही थप जानकारी आउन बाँकी छ, त्यही आए सँगसँगै हजुरहरूलाई मैले रवि लामिछाने रिहा हुनुभयो कि भएन भनेर।
र अदालतमा बहस सकिएपछि न्यायाधीशहरू बीचमा छलफल भइरहेको छ। यो कसरी लाने, कसरी अगाडि बढाउँदा ठिक हुन्छ भन्ने कुरा उनीहरू बीचमा छलफल भइरहेको राखेको छ। यो दुरुत्साहनको विषयमा यो पहिलोचोटि यो प्रयोग हुँदैछ, यो दुरुत्साहनको मुद्दा। यसमा यो अहिले यो आत्महत्याको लागि दुरुत्साहन गरेको भनेर जसरी एउटा नयाँ कानुनको प्रयोग गर्न खोजिएको छ, म ती कानुनका ती न्यायाधीशहरूलाई म सुझाव दिन चाहन्छु, यदि कसैले भिडियो बनाएर यसले मार्यो भनेर भनेकै आधारमा यदि कसैलाई सजाय यदि हुन्छ भने हामी रवि लामिछानेको न्यायको निमित्त मर्न पनि तयार छौँ। म त ती न्यायाधीशलाई यहीँबाट सुझाव दिन चाहन्छु, यो सौरभ भण्डारी यदि रवि लामिछाने जस्ता न्यायका प्रतीकमाथि अन्याय गर्ने यो देशमा मलाई बस्नु छैन। मेरो हत्यारा यो दुई तिहाईको केपी सरकार र त्यो रवि दाईलाई अन्यायमा पार्ने जो न्यायाधीश छ त्यो न्यायाधीश हो भनेर त्यो न्यायाधीशको नाम किटेर सौरभ भण्डारी आत्महत्या गर्न तयार छ। त्यति बेला के ती न्यायाधीश के जेल बस्ने हो, त्यही केसमा रवि लामिछाने जस्तै गरी जेल बस्न तयार हुन्छन्? हुँदैन। यो कदापि यो सम्भव छैन। म उहाँलाई सुझाव दिन चाहन्छु, यो एउटा यो ट्रेन्ड गलत खालको ट्रेन्ड नबसालियोस्। म
जानुपर्छ, केपी ओली जानुपर्छ, त्यसपछि शेरबहादुर देउवा जानुपर्छ, गृहमन्त्री बादल जानुपर्छ। बिना भोटको, बिना जनसमर्थनको राष्ट्रपतिले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। यो देश हाम्रो हो, कसैको बाउको बेटा होइन। यो देशलाई हामीले बचाउनु छ, युवा शक्तिलाई जगाउनु छ। हामी अभिव्यक्तिको भूमिका खेलेर देशलाई बचाउँछौँ, रविलाई बचाउँछौँ। अझ न्यायाधीशले गद्दार गरेर गलत निर्णय गर्छ भने उसलाई पनि हामीले चलाउँछौँ, हामी लड्न तयार छौँ। आज बुझ धरतीको सम्मान गरौँ, राष्ट्रदेवलाई माया गरौँ। हामी सबै नेपाली एक हौँ। नेपाल आमा रोइरहेकी छन्, नेपाल आमाको रुवा रसाउँ। यो भ्रष्टाचारी विखण्डनकारी अपराधीहरूलाई तलुवा चटाउँ, देशबाट भगाउँ। यो आवाज हो। जब आज भनिरहेका छन् यो कुरा आयो, आज 50,000 मान्छेहरूको उपस्थिति हुँदा 1100 रिपोर्ट दिएको छ राष्ट्रिय अनुसन्धानले। आज अख्तियारको प्रमुखले भन्छ नेतालाई कारवाही गर्न सक्दिनँ, किन बसेको छ? नवीन घिमिरे अख्तियारमा उसलाई कानुन गर्नुपर्छ। रविको ठाउँमा अख्तियार प्रमुख नवीन घिमिरेलाई जेल हाल्नुपर्छ। अख्तियार केही पनि होइन। अख्तियार प्रधानमन्त्री राष्ट्रपति के हामी राष्ट्र हौ, हामी देश हौ, हाम्रो देश हो, युवाको आवाज हो। यदि युवाको आवाजलाई कुल्चन खोज्यो, रोक्न खोज्यो।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।